जो अहिले शक्तिको नेरफेर जसलाई प्राइम मिनिस्टरज्यूले जेठो छोरो भन्नुभयो, उहाँलाई अधिकांश ठुलो पङ्क्तिले हेर्नै चाहँदैनन्, देखिन्छ नि दृश्यमै।
हो,
अब सुदनजीले भनेको जो जोलाई भन्नुहुन्छ त्यो त्यो व्यक्तिलाई नै गिरफ्तार गर्दै जाने हो भने तपाईँको हिजोभन्दा पनि अवस्था गम्भीर हुन सक्थ्यो। जेनजीको जुन अहिले सरकारकै सत्ताको वरिपरि देखिने जुन सुदनजी हुनुहुन्छ, उहाँको चाहिँ नि गृहमन्त्रीको एक सूत्रीय माग, गृहमन्त्रीज्यूलाई एक सूत्रीय माग राजीनामा देऊ भन्ने माग पनि त्यही दुईजना व्यक्तिलाई गिरफ्तार नगरेकै कारणले हो जस्तो मलाई लाग्छ।
नगरेकै कारण, बयान नसोधेका कारण
विकल्प भएर आएकाहरूको जेनजी आपसमै लडिरहेछन् आजको मितिसम्म पनि।
लडिरहेछ। दलहरू
हो, हामीलाई ठुलो गर्न पर्दैन। हाम्रो घरमा चाहिँ नि रासन सासन चाहिँ नि ल्याइदिनुहोस् तपाईँले हामीलाई, हामी चाहिँ नि बाहिर जानको लागि हामीलाई के अरे महँगा महँगा कार चाहियो, चिल्लो कार, हाम्रो घर बनाइदिनुहोस् भन्दैन कि नेपालीहरूले। शान्तिसँग हामीलाई गरी खान देऊ, त्यही हो राजनीति। अहिले जनता केन्द्रित राजनीति छैन, चेयर केन्द्रित राजनीति छ। त्यस्तो गर्नु हुँदा यस्तो फोहोरी खेलबाट जनतालाई निजात दिलाउनको लागि र नयाँहरूले जुन सपना चाहिँ नि होलसेलको रूपमा चाहिँ नि जनतालाई बाँड्नु भएको छ नि, त्यो पुरा गर्न पनि तपाईँहरू एक हुनुको विकल्पै छैन अर्को। हेमजी, तपाईँले यही लर्को भैरुवाको कारागारमा देख्नुभयो, उहाँ कारागारभित्र बस्न थाल्नुभएको त धेरै भयो नि।
भयो
यही चाहिँ नि यही लर्को पार्टीका पदाधिकारी बाहेक यही लर्को चाहिँ नि कास्कीमा देख्नुभयो थिएन नि। अहिले चुनाव चाहिँ नि आसन्न छ, होइन, आउँदैछ, चुनाव आउँदैछ।
आउँदैछ।
अहिले रविजीको पार्टीले सपोर्ट गरेको भरमा पनि चाहिँ नि त्यो सपोर्ट गरेको आधारमा पनि जित्ने अवस्था देख्ने, जित्न भेटेकै आधारमा उहाँको पार्टीसँग होइन चुनावको बेला साथ साथ हिँड्न पाएँ, अँगालो मारेर हिँड्न पाएँ भने मेरो पनि भविष्य सुरक्षित हुन सक्छ कि भन्ने त्यो चाहिँ नि तपाईँले भन्नुभयो नि के अरे रोटी, के अरे राजनीति रोटी सेक्ने खेल हो बाहेक अरू मलाई केही पनि लाग्दैन।
ए, रविजीलाई भेटेकै आधारमा पनि बाहिर बोलेकै रोटी सेक्ने खेलाइ हो।
तर केही पात्रहरू गएका पात्रहरूमा पनि केही चाहिँ नि जेन्युन हुनुहुन्छ, जो चाहिँ नि मित्रता को कारणले, आत्मीयताका कारणले सहानुभूति व्यक्त गर्न होइन, त्यो हिसाबले पनि गएका केही पात्रहरू छन्, केही छन् तर थोरै छन्।
आत्मीयता आफ्नो
तर बढी चाहिँ नि के छन् भन्दाखेरि आउँदो आसन्न निर्वाचनको लागि आफूलाई पनि केही यो भेटघाटले के अरे टेवा पुर्याउँछ कि भन्ने मनसाय राखेर चाहिँ नि त्यहाँ धेरै गएका छन्। तपाईँले चाहिँ हेर्नुभयो होला नि, कोही त बहालमै छन्, राजनीतिकै के अरे पदमै अहिले अस्तिको आन्दोलनले पो उहाँहरू विस्थापित हुनुभयो हो, नभए त पूर्व सांसदहरू हुनुहुन्छ होइन। राजनीतिक के अरे पात्रहरू नै चाहिँ नि अधिकांश चाहिँ नि त्यहाँ गएको मैले देखेको छु होइन। र उहाँहरूको विगतको चाहिँ नि पृष्ठभूमि हेर्दा पनि होइन, जता चाहिँ नि सन्तुलन वजन बढी छ त्यही वजनमा गएर चाहिँ नि टाँसिने प्रवृत्तिका पनि मैले देखेको छु होइन। त्यसले गर्दा यसलाई मैले चाहिँ नि पोलिटिकल यो आउने चाहिँ नि यो के अरे निर्वाचन को चाहिँ नि दृश्यसँग चाहिँ नि मैले यो चाहिँ नि यो लर्को आउने जाने लर्कोलाई मैले चाहिँ नि जोडेको। हेर्नुहोस्, थायी सरकार आओस् होइन, शान्ति सुरक्षा कायम होस्। अहिले पनि नागरिक हेर्नुहोस् त आर्थिक चाहिँ नि दबाबमा छ हाम्रो देश, हो कि होइन? आर्थिक प्रेसरमा छ। हेर्नुहोस्, यो प्रेसरलाई कसरी नर्मलाइज गर्ने हो त्यो त अब राम्रो सरकार, इमान्दार सरकार आएर होइन सबैले सहयोग गर्यो भने हुने कुरा हो होइन। अब अहिले चाहिँ नि मुलुक आजको दिनमा पनि तपाईँको चुनौतीपूर्ण घडीबाट चाहिँ नि अगाडि बढिरहेको अवस्था छ।
अब केशव सर, जस्तो जेनजी विद्रोह पछाडि अहिलेको यो परिप्रेक्ष्यमा राजनैतिक घटनाक्रम हेर्दा जुन प्रकारको भाद्र 23 र 24 गते घटना भयो, सरकार 24बाट लाग्यो, 23 आउँछ कि अगाडि 24 आउँछ भन्ने अहिले जो चर्चा हुँदैछ, यो एक आपसमा अहिले जेनजीका नेताहरू बीच गृहमन्त्री नै अब बाटो खाली गर्दै हुन्छ भनेर जहाँ गइरहनु भएको छ, हिजो सँगै देखिनु भएको थियो यो छलफलमा सुदन गुरुङ जो जेनजीको अभियन्ता मुख्य अहिले देखिनु भएको छ, उहाँले भन्नुभएको छ अब कुर्सी छोडिदिए हुन्छ भनेर दबाब दिइरहनु भएको छ।
हजुर, हो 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 हो
23 कि 24 भनिरहँदाखेरि यो जिम्मेवार यहाँलाई लागेको यो घटना घट्नुको प्रमुख जिम्मेवार र त्यसलाई दायरामा ल्याउन नसक्ने तिनै रवि लामिछानेको हामी कुरा गर्दैछौँ। उनलाई बयानका लागि प्रधानमन्त्री कार्यालयमा 6-7 घन्टा सोधियो, तर सामान्य रूपमा जो जो घटनामा जोडिएका नाम छन् उहाँहरूसँग सोधपुछ समेत गर्न सक्ने अवस्था रहेन।
हजुर
यो सरकारको हैसियत त त्यहीँ देखियो भन्ने छ।
हो।
यहाँलाई के लाग्छ यो 23 र 24 र त्यस पछाडि यो बयानका कुरा जो आउँदैछ नि?
हेमजी, जस्तो अब मैले अघि पनि तपाईलाई भने, जनताको के अरे समस्या समस्या हिजोका दिनमा कचल्टिएर बस्यो। राज्य समय अन्तरमा राज्य सञ्चालनको के अरे ऊ समातेका होइन, तपाईको लगाम समातेकाहरूले कोही पनि इमान्दार चाहिँ नि भइदिएनन् हो। सबै तपाईको जनताले पाउनुपर्ने, जनताले केही पनि पाएनन्, उहाँहरूले सब चिज चाहिँ नि पाउनुभयो। लाभै लाभको चाहिँ नि पदमाथि उहाँहरूले अथाह आर्जन गर्नुभयो, तर त्यसको लाभांश पनि जनताले पाएनन् हो। त्यसले गर्दा समस्या चाहिँ नि धेरै कचल्टिएको थियो, त्यसले चाहिँ नि विस्फोटको रूप लियो। 23 गते चाहिँ नि विद्यार्थी भाइ बहिनीहरू आन्दोलनमा सहभागी भए। त्यसमा चाहिँ नि अब त्यो के अरे आन्दोलनलाई दबाउने क्रममा अब त्यो घुसपैठ चाहिँ नि हुन्छ भन्ने त हामीलाई नै थाहा थियो। त्यो एक दिन अगाडि पनि मैले बोलेको थिएँ है, घुसपैठ भएको कारणले गर्दा नसोचेको अपार क्षति मुलुकले बेहोर्यो होइन। अहिले पनि होनहार विद्यार्थी भाइ बहिनीहरू त्यो जति मृत्यु भएका छन्, मलाई लाग्छ 17 जना त 13 वर्ष मुनिका छन् क्यारे, सायद 17 जना, 13 जना 17 वर्ष के अरे मुनि, के अरे 17 जना 13 वर्ष मुनिका हो जस्तो मलाई लाग्छ है।
मुनिका थिए, ड्रेसमा थिए, मुनिका थिए, हो ड्रेसमा थिए,
हेर्नुहोस्, अब त्यसले गर्दा अपार क्षति भयो। त्यो क्षतिको पूर्ति चाहिँ नि कहिले पनि हुन सक्दैन। त्यो घटनालाई इतिहासले पछिसम्म निर्मम समीक्षा त गर्ने नै छ होइन। त्यसैको चाहिँ नि बाई प्रडक्टको रूपमा त्यही आन्दोलनकै चाहिँ नि उसमाथि टेकेर 24 गते अपार मुलुकले क्षति बेहोर्यो हो। क्षति बेहोर्यो। 10 बजे राति, 24 गते 10 बजे राति जब आर्मीले चाहिँ नि कमान्ड सम्हालेपछि मुलुक अलिकति तपाईँको मत्थर अवस्थाबाट गुज्रियो। अब कुरा के आयो भन्दाखेरि तपाईँले सोध्नु भएको त्यो मुद्दाका सम्बन्धमा कसको के भूमिका थियो र प्रत्यक्ष रूपले चाहिँ नि त्यो घटना घट्नको लागि जिम्मेदार व्यक्तिहरूलाई सोधपुछ चाहिँ नि गरिनु पर्थ्यो होइन। सबैको चाहिँ नि माग यही हो नि। जेनजीको जुन अहिले सरकारकै सत्ताको वरिपरि देखिने जुन सुदनजी हुनुहुन्छ, उहाँको चाहिँ नि गृहमन्त्रीको एक सूत्रीय माग, गृहमन्त्रीज्यूलाई एक सूत्रीय माग राजीनामा देऊ भन्ने माग पनि त्यही दुईजना व्यक्तिलाई गिरफ्तार नगरेकै कारणले हो जस्तो मलाई लाग्छ हो।
नगरेकै कारण, बयानै नफुटेका कारण
अब सुदनजीले भनेको जो जोलाई भन्नुहुन्छ त्यो त्यो व्यक्तिलाई नै गिरफ्तार गर्दै जाने हो भने तपाईँको हिजोभन्दा पनि अवस्था गम्भीर हुन सक्थ्यो। कानुनको ज्ञाता गृहमन्त्रीजी पनि, प्राइम मिनिस्टर आफै सर्वोच्चको पूर्व न्यायाधीश के अरे चिफ जस्टिस भएको व्यक्ति होइन, उहाँहरूले त धेरै कुराहरू होइन तपाईँको असर पर्ने कुराहरू के कुरो के तत्काल कदम चाल्दाखेरि उचित हुन्छ वा अनुचित हुन्छ होइन, त्यो त कानुनको विद्यार्थीको नाताले उहाँहरूले चाहिँ नि के अरे पाइला के अरे फुकेर पाइला चाल्नुहुन्छ होइन।
प्रधान न्यायाधीश हो, दीर्घकालीन कस्तो गर्छ
जेनजी भाइ बहिनीहरू फेरि ठुलो हिस्सा के छ भन्दाखेरि कानुनी राज्य चाहिँ नि हामी मान्छौँ है, कानुन के अरे कानुनमाथि टेकेर हाम्रा क्रियाकलापहरू हुनुपर्छ भन्ने त्यहाँ भाइ बहिनीहरू पनि छन् फेरि होइन। त्यसले गर्दा सरकारले सहज रूपले काम गर्ने वातावरण पाएन। जेसुकै भए तापनि जुन अस्ति 10 बुँदे सहमति भयो नि, 10 बुँदे सहमतिले अब जति समय सरकार बस्छ शासनमा अलिकति कम्फर्ट जोनमा बसेर काम गर्ने वातावरण बन्यो होइन। हिजो मात्रै मिडियामा बोलेको थिएँ, उहाँहरूको त इभेन पुष्पकमल दाहालजी पनि होइन, त्यो उहाँ चाहिँ राजनीतिमा आएको उहाँको त पृष्ठभूमि त डरलाग्दो छ नि त होइन, हत्या हिंसाको राजनीतिबाट उहाँहरू उदाउनु भएको, उहाँले समेत कुनै यो आन्दोलन गरेका विद्यार्थी भाइ बहिनीहरूलाई तुच्छ बिजाउने शब्द उहाँले प्रयोग गर्नु भएको छैन, कसैले पनि त्यो गरेको छैन।
छ हो।
अब उहाँलाई के हो के हो, म त अचम्म लाग्छ। हेर्नुहोस् त, अचम्मै मैले मात्र होइन सबैले, हाम्रो त धेरै व्यक्तिहरूसँग हुन्छ कि भेटघाट हुन्छ, कुराकानी हुन्छ, हामीलाई फोन गर्नुहुन्छ नागरिक समाजका व्यक्तिहरू जिम्मेदार धेरै तह तब्काकाले, ए सर के हो तपाईँहरू के अरे मिडियाहरूमा बोल्नुहुन्छ, ल न अलिकति दह्रो हिसाबले बोलिदिनु पर्यो भन्नुहुन्छ। ल हेर्नु उहाँहरूले के बोल्नुभयो होला, उहाँहरूले त्यत्रो प्राइम मिनिस्टर भएको व्यक्तिले भन्नुहुन्छ कि अब हामीले त के सम्झाउनु र होइन, अब हामीले त निष्पक्ष रूपले तपाईँहरूले सम्झिनुहुन्छ, हामीले टिप्पणी गर्ने हो होइन।
अब चुनाव आउँदैछ, यो 21मा तोकिएको छ, सम्भवतः होला नहोला, तर फेरि उहाँहरूकै दबदबा जस्तो देखा परिरहेछ नि नेतृत्वमा आउने, अब उहाँहरूको महाधिवेशनको कुरा पनि भइरहेछ, फेरि आउने उहाँहरूकै देखिरहेछौँ।
हजुर, वैकल्पिकहरूको नाडी त उहाँहरूले छामिहाल्नुभयो नि। त्यो भनेको के भन्दाखेरि जेनजी आउनुभयो, यत्रो अपार चाहिँ नि हैन सम्भावना बोकेर आउनुभयो हैन, र उपलब्धि पनि तत्कालको लागि, यो त सम्पूर्ण त होइन नि, निर्वाचन त हुन बाँकी छ, प्रत्यक्ष निर्वाचित के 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 उहाँहरूको माग छ होइन। उहाँहरूको पोल्टोमा त उहाँहरूले सोचेको भन्दा धेरै अपार उपलब्धि हासिल गर्नुभयो, तर त्यसलाई संस्थागत गर्नै सक्नु भएको छैन। तपाईँले सुरुवातमै भन्नुभएको थियो, म सम्झिन्छु, प्रधानमन्त्रीको अगाडि चाहिँ कागज चाहिँ त्यो के अरे च्याता च्यात, हेर्नुहोस् त, उहाँहरूको मतैक्यता नै छैन, दन्त बजान छ। जो अहिले शक्तिको नेरफेर जसलाई प्राइम मिनिस्टरज्यूले जेठो छोरो भन्नुभयो, उहाँलाई अधिकांश ठुलो पङ्क्तिले हेर्नै चाहँदैनन्, देखिन्छ नि दृश्यमै।
हो,
मेरो कुनै बायसनेस छैन, म त चिन्दा पनि चिन्दिनँ, भनिदिनु भयो।
ठ्याक्कै प्रधानमन्त्रीले जेठो छोरो भनिदिनु भयो माथि, अब त जेठा छोरालाई सोधौँ न भन्दै हुनुहुन्छ अर्को जेनजी।
अब त्यो नभनिदिएको भए पनि के हो के हो, म त मन अचम्म लाग्छ। उहाँहरूले त यो बेलामा उहाँहरू त मुलुकको लागि पोलिटिकल स्ट्रेन्थ भएर आउनु भएको हो के। तपाईँ हामीले त त्यो बेलामा जब यो आन्दोलन मार्फत सरकार बन्यो नि, उहाँहरूकै चाहिँ नि सरकार त हो नि, हामीले त अब केही हुन्छ है भन्ने सोचेको थियौँ। हिजोभन्दा पनि झन् हेर्नुहोस् त आजको मितिसम्म पनि चुनाव होला नहोला तपाईँले भन्नुभयो। अब ठुला राजनीतिक पार्टीहरूले बिना शर्त सहयोग गर्न अग्रसर भयो भने चुनाव हुन्छ, किनभने सरकार तयार, निर्वाचन आयोग म तयार छु, सुरक्षाकर्मी अलरेडी तयार, रोकेछ केले होइन?
आयोग तयार हो, जनता भोट हाल्न तयार
जनता भोट हाल्न तयार। अब अग्रसरता उहाँहरूले लिने कि नलिने ठुलो चुनौती त उहाँ हो। मैले भने पहिला चाहिँ नि प्राइम च्यालेन्ज चाहिँ नि लुटिएका हतियार र जेल ब्रेक थियो, अब त्यो चाहिँ नि सेकेन्डरी मैले तपाईँको चुनौतीमा राखेको छु।
हो।
मुख्य चुनौती उहाँहरू अब ठुला दलहरू, उहाँहरू ठुला दलहरू निर्वाचनमा बिना शर्त हामी सहभागी हुन्छौँ भनेर आउनुभयो भने चुनौतीको मात्रा ठ्याक्कै 50-50मा आउँछ। हेर्नुहोस्,
अघि यहाँले भन्नुभयो नाडी छामियो होइन, यो नाडी चाहिँ कसको कसको छामेछन्
हो विकल्प भएर आएकाहरूको जेनजी आपसमै लडिरहेछन् आजको मितिसम्म पनि,
लडिरहेछन् दलहरू, दल प्रत्येक व्यक्तिहरू फरक फरक दल, सबैलाई सभापति बन्नु छ, केशव अधिकारीज्यूलाई पनि पार्टीको सभापति बन्नु छ भन्ने अवस्था पनि आउला कि भोलि, म पनि पार्टी खोल्छु भन्ने अवस्था आउँछ।
फरक फरक सबै फरक फरक छ। अब हेर्नुहोस् त, सुन्नु न हेमजी, अब नयाँ भएर आएका छन् नि, जुन वैकल्पिक भएर आएका, तपाईँले भनेको चुनाव चिन्ह हुन्न है, मैले भनेको हुनुपर्छ, तपाईँको नेतृत्वमा होइन, मेरो नेतृत्वमा पार्टी बन्नुपर्छ। सबैलाई आफ्नो एकल वर्चस्वको चाहिँ नि के अरे वर्चस्वको आकाङ्क्षी भएपछि मन कहाँबाट मिल्ने?
वर्चस्व, चुनावपछि म प्रधानमन्त्री, चुनावपछि म यो
ल हेर्नु, सबैलाई अब नसोचेको पाएपछि त, नसोचेको कुरा तपाईँले अचानक पाउनुभयो भने त त्यसले त तपाईँलाई पछिसम्म लोभ्याइरहन्छ के, त्यसले तपाईँलाई छोड्दै छोड्दैन नि।
छोड्दैन हो।
तपाईँ देख्नु भएको छ जेसुकै आदर्श र अहिलेका पनि मन्त्रीमण्डलमा भएका व्यक्तिहरू केही उदाहरणीय देखिनु भएको छ, केही कति मलाई त कस्तो आनन्द लाग्ने के होइन। एउटा मैले केही समय अगाडि मैले त आँखैले पनि देखेको छु, म डेनमार्कमा 3 रात बसेको थिएँ कि एउटा केही सिलसिलामा जाँदा म डेनमार्कमा 3 रात बस्दाखेरि मैले त्यहाँ डेनमार्कको चाहिँ नि त्यो साइकल लेन के यस्तो राम्रो छ हेर्नुहोस्, सडक पनि फराकिलो छ, मन्त्रीहरूले साइकल चढेर चाहिँ नि के अरे अफिस गएको मैले आफ्नै आँखाले त्यहाँ एनआरएनको डेनमार्कको चाहिँ नि अध्यक्ष हाम्रो साथैमा हुनुभएको भएर मैले थाहा पाएको, नभए त हामीलाई थाहा हुन्थेन नि को हो को हो।
ए उहाँहरू जानुभयो हो,
उहाँले हामी खाना खान जाने क्रममा होटलमा उहाँलाई पनि हामीले लिएर हामी आछौँ भन्ने थाहा पाएपछि डेनमार्कको एम्बेसी गएको थियौँ। एम्बेसी पनि अब दयनीय छ हाम्रो एम्बेसीहरू त होइन, तपाईँको जापानको हेर्नुहोस्, म गएको ठाउँहरू होइन, जापानको, साउथ अफ्रिकाको, डेनमार्कको धेरै ठाउँको एकदम दयनीय छ। मैले त्यहाँ चाहिँ नि मन्त्रीहरू साइकल चढेर हिँडेको देखेको होइन। श्रम मन्त्री, त्यही देशको श्रम मन्त्रीले कार्यालय सकाएर घर जाँदाखेरि ट्रेन कुरिरहेको, स्यान्डविच चाहिँ नि हातमा लिएर साँझको डिनरको लागि, त्यस्तो दृश्य देखिरहेको देश। यहाँ त गमलाले डेकोरेसनमा घेरिएर बस्न मन पराउने नेताको देश यो। यही देशमा कहाँबाट चाहिँ नि त्यो पुन के अरे नाम महावीर पुन जस्तो व्यक्ति पनि आउनुभयो, दसैँको बेला श्रीमतीको हात समातेर लोकल बस चढ्नलाई दौडेर हिँड्नुभयो।
महावीर पुन।
त्यो दृश्य हेर्दा त हेर्नुहोस् मलाई त एकछिन त म यति मजाले चाहिँ मलाई त आनन्द भएको, बोझै हल्का चाहिँ नि भएको के हेर्नुहोस् त, टाइँ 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 त्यो के अरे काम केही छैन, के के न हतारो छ जस्तो गरेर मान्छे उहाँ चाहिँ नि के अरे ट्राफिकले जारी गरेको त्यो के अरे लेन निर्देशिका हुन पनि संयोगले अहिलेसम्म जुन कायम छ नि त्यो म डिआइजी भएकै बेलाको हो त्यो निर्देशिका जुन अहिले पनि कायम छ है।
हो लेन
अब जनताहरू लेनमा बसिरहेछन् होइन, कुरिरहेछन्, उनीहरूको पनि त हतार छ। उनीहरू चाहिँ नि लेन सेन काटेर कति न चाहिँ नि के के नगर्न कान फुट्ने त्यो दृश्य देखिरहेको बेलामा है महावीर पुन जस्तो व्यक्तिले लोकल बस चाहिँ नि चढेर गएको पनि देख्दा बडा आनन्द आउने के।
कान फुट्ने गरी फेरि नेपाली।
हाम्रो घरमा चाहिँ नि रासन सासन चाहिँ नि ल्याइदिनुहोस् तपाईँले हामीलाई, हामी चाहिँ नि बाहिर जानको लागि हामीलाई के अरे महँगा महँगा कार चाहियो, चिल्लो कार, हाम्रो घर बनाइदिनुहोस् भन्दैन कि नेपालीहरूले। शान्तिसँग हामीलाई गरी खान देऊ, त्यति मात्रै चाहिँ नि चाहेको छ। हेर्नुहोस्।
त्यसो भए अब केशव सर हामी अन्तिमतिर छौँ। अब जस्तो हर्क साम्पाङको एउटा पार्टी उहाँको छुट्टै छ अब त्यो दबाब।
हजुर हजुर
अब कुलमान घिसिङ अहिले यही मन्त्रीमण्डलमा पनि हुनुहुन्छ, उहाँको बिजुली पार्टी आयो, हुँदा हुँदा ऋषि धमलाको पार्टी पनि छ यहाँ।
हजुर
अब यहाँले के देख्नु भएको छ?
हो
अब धेरैले भनिरहेको छन् पूर्वतिर एकलट अब हर्क साम्पाङले खाने भए, अरूतिर पनि अब उहाँहरू फ्याट्टफुट्ट एक दुई सिट आउने, त्यसले के हुन्छ भन्ने अवस्था। यहाँले प्रोडिक्सन यसो हेर्दाखेरि के देख्नु भएको छ? रविजी जो वैकल्पिक भनेर आउनु भएको छ, अब उहाँलाई चाहिँ के होला, उहाँ भित्रै हुँदा वा बाहिर आए पनि, र अन्य पार्टीको के होला अन्तिममा जाँदा?
हजुर। मलाई त के लाग्छ भने तपाईँको हर्कजीले चाहिँ नि क्षेत्रीय लिडरको रूपमा आफूलाई चाहिँ नि उभ्याउनुहुन्छ कि जस्तो लाग्छ होइन पूर्वाञ्चलतिर। अब मैले भने नि तपाईँलाई एउटा कुरो चाहिँ नि यहाँ बडा सोचनीय छ कि हामी जनताहरू आज तपाईँको जुलुसमा चाहिँ नि नारा लाउँदै हिँड्छौँ, त्यही व्यक्ति भोलि अर्को चाहिँ नि पार्टीमा हिँडिरहेको त्यस्तो छ कि अवस्था
त्यही देखिन्छ प्रज्ञा प्रतिष्ठानमा हेर्दा त्यही सबै त्यही हो, जसले कार्यक्रम गर्दा पनि तिनी जनता त्यति भएर
हो। मलाई त्यस्तो, मैले त्यही भएर तपाईँलाई सुरुमा भने नि के अरे पल्टुराम जस्तो के आकार चाहिँ छिनछिनमा आकार चाहिँ नि यो तरल अवस्थामा छ कि, त्यही भएर भन्न सकिन्न। तर यही अवस्था कायम रह्यो भने जस्तो रविजीबाट जाउँ, रविजीको जुन 40 लाख चाहिँ नि हस्ताक्षर भन्ने कुरा आयो नि होइन, उहाँहरू पनि 40 लाख भनेर उहाँहरूको नेताजीहरूले बोल्नुहुन्छ के, त्यो नबोल्दै हुन्छ, किनभने 40 लाख अब कुन सन्दर्भमा गएर होइन एउटा ल न हामी पनि गरिदिउँ भनेर पनि गयो होला, डेडिकेटेड रूपमा पनि गयो होला होइन, त्यो बेग्लै कुरा हो। तर यही 40 लाख चाहिँ नि कायम रहन्छ त मलाई त लाग्दैन। उहाँहरूले मेहनत गर्नुपर्छ। रविजी चाहिँ नि बाहिर भएको भए फेरि मलाई त पोलिटिकल माहौल उहाँहरूकै फेभरमा धेरै धेरै जान्थ्यो होइन। के अरे संसदीय सिट चाहिँ नि अङ्कगणितकै हिसाबले कुरा गर्दा संसदीय सिट बढ्थ्यो उहाँको एकदम डेफिनेटली। अहिले पनि नबढ्ला भन्न सकिँदैन, किनभने जनमत बरकरार छ होइन, खस्केको मलाई लाग्दैन। अब अन्य अब हर्क साम्पाङजी पनि मैले चाहिँ नि म बसेकै जिल्लाहरूमा पनि उहाँले आमसभा गर्नुभएको रहेछ। मैले त्यहाँका साथीहरूलाई सोद्धाखेरि सर यो त अपार उहाँको पक्षमा समर्थन, हामी त छक्कै परेका छौँ, हाम्रै ठुला ठुला दलहरूको चाहिँ कार्यकर्ताहरू प्रशस्त रूपमा झन्डा बोकेर हिँडेको देख्यौँ। अब त्यो कायम रह्यो भने फेरि त्यो कायम रह्यो भने उहाँ पनि एउटा क्षेत्रीय नेताको रूपमा उदाउनुहुन्छ।
हो कायम रह्यो।
भोट चाहिँ नि श्रिङ्क हुने भनेको यही ठुला दलहरूको हो होइन। अब अर्को जुन आउनु भएको छ नि वैकल्पिक भएर जेनजी हेर्नुहोस् आजको मितिसम्म पनि हिजो अस्तिबाट अलिअलि एक हुन खोजेको हो कि जस्तो अहिले त प्रत्यक्ष रूपले हेर्दाखेरि सुदनजीको एउटा ग्रुप छ र रक्षा
सुदनजीलाई नमान्ने एउटा ग्रुप छ,
बमको एउटा छ। रक्षाकोमा अलि बढी छन् सहभागिता, उहाँको भन्दा सुदनजीकोमा कम हो कि जस्तो मलाई लाग्छ। अब भोलिको दिनमा के हुन्छ हेर्न बाँकी छ। बाँकी रहेका विकल्प भनिएकाहरू लड्दै ठिक्क छ। उहाँहरू एकल हिसाबले एकल योजनाका साथ जानुभयो भने आफूले जित्नु होला कि नहोला, जित्नु होला ल ठिक छ, तर बहुमत त आउँदैन, अनि के हुन्छ त्यसले?
एकजनाले जितिएला, जो चर्चामा छ, जसलाई अनुहार चिनिया छ, दुईजना सिट जितिएला।
हो हो हो। त्यसले गर्दा मलाई त के लाग्छ, यी ठुला दलहरूले नै एब्सोल्युट मेजोरिटी नल्याए तापनि अङ्कगणित जुन अङ्कगणित सरकार बनाउनको लागि चाहिँ नि चाहिने हो नि, काङ्ग्रेस एमाले नै मिल्न सक्ने होला सायद, उहाँहरू नै सत्तामा आउँछ। त्यसले गर्दा मैले आजको मितिमा पनि भनिरहेको छु, ठुला दलहरूको पनि अस्तित्व मुलुकमा हुनैपर्छ होइन। यो राजनीतिक दलहरू होइन, काङ्ग्रेस एमाले ठुला दलहरू माओवादी कुन कुन छन् होइन, उहाँहरूलाई पनि बाइपास गरेर वैकल्पिक भनिएकाहरू अगाडि बढ्न सक्दैनन् होइन। उहाँहरूलाई पनि प्रत्यक्ष चाहिँ नि साथमा लिएर आफ्नो आफ्नो एजेन्डा त छँदैछ, हामी के अरे गरौँ, तर नयाँहरू एक ढिक्का हुनु भएन भने सत्ताको साँचो सजिलोसँग नयाँले चाहिँ नि पाउनु होला जस्तो मलाई लाग्दैन।
भोलि नखु पुगिन्छ होइन? यदि उहाँहरू नै आयो भने वैकल्पिक भनिएकाहरू भोलि नखु पुग्ने अवस्था आउँछ कि आउँदैन?
आउँछ नि, किन आउँदैन? तपाईँको आजको मितिमा तपाईँले के अरे सत्ताबाट बाहिर रहेकालाई तपाईँको तेरो बसाइ त्यहीँ हो है भनेर तपाईँ वार्निङ गर्नुहुन्छ भने भोलि उहाँहरू आउनुभयो भने तपाईँको पनि अवस्था हुने त्यही हो। किनभने चोखो चाहिँ नि कोही पनि छैन। हेर्नुहोस्,
प्रतिशोधको राजनीतिले कसैलाई भलो गर्दैन।
प्रतिशोधको राजनीतिले कसैलाई पनि भलो गर्दैन। मेन पिसिने भनेको हामी जनता हो। हेर्नुहोस्, उहाँहरू त जहिले पनि सिंहासनमा चाहिँ नि केही न केही हिस्सा ओगटेर बसिहाल्नुहुन्छ होइन। यहाँ त अहिले त तपाईँको आदर्श निष्ठाको राजनीति त छैन नि। राजनीति भनेको अङ्कगणितको राजनीति छ, हो, अङ्कगणितको राजनीति छ। सत्ताको नेरफेर कसरी पुग्ने त्यही हो राजनीति। अहिले जनता केन्द्रित राजनीति छैन, चेयर केन्द्रित राजनीति छ। त्यस्तो गर्नुहुँदा यस्तो फोहोरी खेलबाट जनतालाई निजात दिलाउनको लागि र नयाँहरूले जुन सपना चाहिँ नि होलसेलको रूपमा चाहिँ नि जनतालाई बाँड्नु भएको छ नि, त्यो पुरा गर्न पनि तपाईँहरू एक हुनुको विकल्पै छैन अर्को।